चाहिँ हाम्रो कान्छी फुपू हुनुहुन्छ।
नगर हौ।
कि खाइँदैन स्कुलमा?
पैसा लगिन्छ।
ए कति कति 20 मात्रै?
20।
तिमीलाई मात्रै दिन्छ कि दिदीहरूलाई पनि दिनुहुन्छ?
दिदीहरूलाई त दिनु हुँदैन।
तिमीलाई मात्रै?
के को भिडियो बनाउनु सुरु भएको त?
भिडियो उहाँ चाहिँ मेरो भाउजू।
हेर त अहिले।
हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म मेरो गाउँतिर जाँदैछु। यहाँ हामीले चाहिँ बुढाबुढी जाँदैछौँ।
हेलो।
हामीले चाहिँ बिहे गरेको चाहिँ 7 वर्ष भयो, तर हामी बिहे दर्ता गरेको थियौँ, त्यही भएर बिहे दर्ता गर्नु जाँदैछौँ। अनि मेरो बुढो चाहिँ विदेश गएर 5 वर्ष पछाडि आएको, त्यही भएर आज मात्रै बनाउनु जाँदैछौँ साथीहरू।
गाउँ पनि देखाइदियो भने त्यहाँ पुग्नु पर्ने
मेरो गाउँ चाहिँ, म जाने गाउँ चाहिँ ऊ त्यो परको हो। यो यसलाई भन्छ डाँडा गाउँ, खोक्लिङको डाँडा गाउँ भन्छ। यो ठाउँमा जाने बादल लागेर राम्रो पनि नदे। ल हामी चाहिँ धेरै गल्यौँ हो, पसिना पनि आएछ, गलियो, त्यही भएर बसिरहेको छौँ। हामी चाहिँ फुङलिङ बजारदेखि देउलिङ्गेको के पो यो गुम्बा डाँडा भन्छ यो ठाउँलाई, गुम्बा डाँडा मुनतिर आइपुग्यौँ।
स्पिडले हिँडेर होइन।
स्पिडले कुदेर
लगभग हामी त्यहाँ माथिको डाँडामा पुग्नु पऱ्यो। अब
एकदम गलेर बसेको।
अझै 3 घन्टा जति हिँड्नुपर्छ। वाउ,
अझै हामी पुग्नलाई वडा कार्यालय पुग्नुलाई 3 घन्टा, लगभग 4 घन्टा लाग्छ होला। अब हामी माथिको डाँडाको मुनि सेतो सेतो देखिने ठाउँमा पुग्नु पर्ने छ। ठ्याक्कै कुन भन्ने यहाँ हुँदी यो गाउँमा पुग्नु पर्ने छ। चाहिँ पसलहरू, त्यहाँ चाहिँ पसलहरू छ।
हल्लिन्छ साह्रो, अलि हातमा हल्लाउ न,
अनि अब हामी के खाजा खानु, हामी चाहिँ घरदेखि तातो पानी मात्रै खाएर आएको उठेर। अनि के खाजा खानु भन्नुहुन्छ बुढोले चाहिँ। अब मलाई चाहिँ खाजा नखाइदिउँ न भन्ने म, अनि मरिन्छ खाजा नखाइ त अरे, मरिँदैन हौ, एउटा स्प्राइट किन्नु खाँदै जाउँ उकालो, खाजा खाएर त झन् हिँड्नु सकिँदैन भनेको म त। त्यही भएर बार्गेनिङ हुँदैछ दुईजनाको,
हुँदैन हौ।
त्यही भएर नमान्ने अरे, हुँदैन कि हुँदैन भन्दै हुनुहुन्छ। अनि माथि पुगेर खाउँ, डाँडा गाउँ भन्ने ठाउँ छ, डाँडा गाउँमै पुगेर खाउँ भन्ने म, बुढो नमान्ने। ठिक्क डाँडा गाउँ पुग्दाखेरि खाना खाने, अब सधैँ हामीले खाना खाने टाइममै पुगिन्छ कि जस्तो लागिरहेको छ, त्यही भएर लास्टै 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 गर्मी, पसिना आयो।
ल
अनि अब के खाने भन्ने बार्गेनिङ गर्दै आएको थियौँ, लास्टमा चाहिँ मेरै जित भएछ साथीहरू।
यस्तै हो, आखिरीमा बुढीकै जित हुने रहेछ।
मलाई चाहिँ ल हामी चाहिँ यहाँनिर खोक्लिङको किलिङ पार्टीमा आइपुगेको छौँ है। यो ठाउँलाई चाहिँ किलिङ पार्टी भन्छ। अनि बुढोलाई चाहिँ गर्मी भएर लुगासुगा फुकालेर पर। ल हाम्रो गाउँ आइपुग्यौँ। यो खोक्लिङको दोङ्जा हो। यस्तो छ हाम्रो गाउँ चाहिँ। तल चाहिँ बाजेहरूको घर पर्छ, हाम्रो बाजे कान्छा बाजेको घर। यो रातो टिन चाहिँ हाम्रो कान्छा बाजेको घर हो।
ए कागले त उडाउँछ होला नि चल्लाको बच्चा है।
कागले रिस उठायो ल। आमा कान्छी, तिमी पनि मास्लो स्कुलको जान थालेको?
कान्छी डन।
म माइली काली, अनि माइली काली यता फर्केर हेरौँ न। सो आम्मामामा सुशीला त हेरौँ न, नहेरी गएको। यहाँ चाहिँ हाम्रो कान्छी फुपू हुनुहुन्छ।
नगर हौ।
हेरौँ मेरो साथीहरू, भदैनी अनि बहिनीहरू। ल 12को एक्जाम हुँदैछ अरे, अनि 11 बजीदेखि मात्रै स्कुल लाग्छ र बिस्तारै गफ गर्दै जाँदै गरेको बहिनीहरूसँग। अनि मेरो भदैनी के छ खबर?
एकदम क्लिन छ।
ठिकै छ। ल हेरौँ मेरो बहिनी भदैनीहरू छन्। साथीहरू, डाँडा गाउँसम्मको यात्रा अब बहिनीहरूसँगै हुन्छ। कान्छीलाई कस्तो लाग्छ मास्लो स्कुल जानु थाल्दा यसपालिदेखि?
मजा छ।
ए हिँड्नु सजिलो छ?
छैन।
साह्रो छ? भोक लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन? खाजा खाइन्छ कि खाइँदैन स्कुलमा?
पैसा लगिन्छ।
ए कति कति?
20।
20 मात्रै? तिमीलाई मात्रै दिन्छ कि दिदीहरूलाई पनि दिनुहुन्छ?
दिदीहरूलाई त दिनु हुँदैन।
तिमीलाई मात्रै? ल ल, कान्छी चाहिँ प्यारी नै हुँदो रहेछ जो पनि। ल हामी चाहिँ साइली परिएर यस्तो माया चाहिँ पाइएन।
के को भिडियो बनाउनु सुरुवात
भिडियो यहाँ चाहिँ मेरो भाउजू
हेर त अहिले
3 महिनाको भेट, 3 महिना नै भयो होला होइन?
3 महिना खै कुन त कति
माघदेखि छुटेको आज भेट भयो है भाउजूसँग पनि।
ए अँ
मलाई भाउजूले आलुचप पनि ल्याइदिनु भयो, आलुचप पनि खाँदैछु।
हाल्छ
भाउजू चाहिँ भर्खर हिँडेर,
भुरे उता फर्केर
भाउजू चाहिँ यहाँ कटिङ सिक्दै हुनुहुँदो रहेछ। भाउजू भर्खर आइपुग्नु भयो, हामी चाहिँ अलिक अगाडि नै आइपुग्यौँ यहाँ वडामा। यस्तो छ,
वडा कार्यालयको।
कस्तो राम्रो राम्रो झोला छ।
कस्तो राम्रो राम्रो झोला, झोला भन्दा भन्दा यतातिर हामीले त झोला सिलायो भने।
ल साथीहरू, वडामा चाहिँ फोटो खिच्ने थिएन, त्यही भएर दोकान पुगेर आउँदैछु। घुन्द्रुङ भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो छ, रात पनि पर्यो। ल हामी चाहिँ घरमा पनि आइपुग्यौँ। रात पर्यो, घरमा आउँदा 6:30 भएको थियो। त्यो पनि भाइहरू तलसम्म लिनु आएको थियो बाइकमा, त्यही भएर आइपुग्यौँ अलिक छिट्टै। अनि
त्यसलाई प्लान्टेसनमा त्यो बिरुवाहरू रोप्नु पऱ्यो अनि त्यो तेल
तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब कमेन्ट गरिदिनु होला। बाई साथीहरू।
70 केजीको तेलमा।